हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। गर्छु तिम्रै प्रशंसा टोल टोलानी गाउँमा, टोल टोलानी गाउँमा, टोल टोलानी गाउँमा। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, गर्छु तिम्रै प्रशंसा टोल टोलानी गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई।
पर छैन मन मेरो राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, गर्छु तिम्रै प्रशंसा टोल टोल अनि गाउँमा। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, गर्छु तिम्रै प्रशंसा टोल टोल अनि गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, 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 कोटि कोटि धन्यवाद हाम्रो पितालाई।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हजुर उत्साहित हुनुभयो कि भएन हजुर? एकचोटि शिरभन्दा माथि जोरदार तालबाट अझै उत्साहित हुनुहोला है। अझ जति उत्साहित हुनुहुन्छ त्यति हजुरहरूभित्र भएको जति पनि कार्य गर्ने त्यस दुष्टवाला शैतानका योजना युक्तिहरूलाई परमेश्वर पितालाई त्यसै उत्साहितका होइन विश्वासद्वारा परमेश्वर पिताले हटाइसक्नुभयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अबको समय भएको छ, गवाईको समय रहेको छ होइन, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सबैजनासँग गवाई छ कि छैन हजुर? को कोसँग गवाई छ कि हात उठाउनुहोस् त हजुर। सबैजनासँग छ नि होइन। एकदम ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। समय भएको छ गवाईको र होइन, गवाईको लागि 5 जनादेखि 7 जना तयारी अवस्थामा बसिदिनु होला र एक एकजना गर्दै आउनु होला। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र गवाई भन्दाखेरि होइन, हिजोको दिनमा हजुरको जीवन कस्तो थियो त ईश्वर नचिन्नुभन्दा अगाडि? जब सच्चाइमा आइसकेपछि परमेश्वर पितामा रोमी 10:9 अङ्गीकार गरेपछि परमेश्वर पिताले कस्तो काम प्रकट गर्नुभएको थियो, एकदम ठेट गवाई बताइदिनु होला। र गवाई भन्दाखेरि कुनै जात धर्म होइन व्यक्तिलाई कुनै ठेस नपुग्ने गरी बताइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र एक एकजना
सृष्टि मानकारी परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र हामीलाई सधैँ सत्यताको बाटो देखाउनुहुने हाम्रा अग्रज अगुवा हुनुहुन्छ प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुर, हजुरको समस्त परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार उच्च सम्मान भन्न चाहन्छु। जति पनि देश विदेशमा अनलाइन मार्फत र फिजिकल मार्फत महिमा चलाउनु हुने हाम्रो अग्रज अगुवा लिडरजनहरूमा पनि मेरो तर्फबाट नम्र नमस्कार उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष। आज महिमाको दिन होइन, सबैजना आउनुभएको छ परमेश्वर पिताको निर्दोष सन्तान हजुरमा पनि म सुमित्राको तर्फबाट नम्र नमस्कार उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष हजुरको समस्त परिवारमा भन्न चाहन्छु। म ईश्वर चिनेको 10 महिना भयो होइन, धेरै दुःख दलदलमा थिएँ। त्यस बेला पनि परमेश्वर पिताले चुन्नु नै सबैभन्दा ठुलो गवाही हो होइन। परमेश्वर पिताले मलाई चुन्नुभयो, हजारौँ करोडौँको भिडबाट चुनेर ल्याउनु भयो, मैले चिन्न गएँ। त्यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीको नाममा भन्दै। हामीलाई यहाँ महिमा गरेर उत्साहित गराउनु हाम्रो अगुवा हुनुहुन्छ रामबहादुर सर, अमृता म्याम हजुरलाई पनि मेरो तर्फबाट नम्र नमस्कार उच्च सम्मान परमेश्वर पिताको भरपूर आशिष। र यहाँ सहयोग गरिरहनु हुने लिडर सरहरूलाई पनि मेरो तर्फबाट नम्र नमस्कार उच्च सम्मान परमेश्वर पिताको भरपूर आशिष भन्दै म पहिलो हिजोको दिनमा 10 महिना पहिले म कति धेरै दुःख दलदलमा रोएर हिँडेको बेला सुसमाचार सुनाउनु भयो माया बहिनी र ग्रहण गर्ने राजु बुढा थकी सर हजुर, हजुरहरूमा पनि नम्र नमस्कार उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष हजुरको समस्त परिवारमा भन्न चाहन्छु। म पिता चिन्न गए त म धेरै दुःखमा होइन दलदलमा ऋणमा फसेको थिएँ। म त दुबई आएर पनि त्यस्तै 4 वर्ष कमाएको पैसा एक महिनाको पनि मैले चोखो बचाउन सकेको थिएन भने त्यसै गरी मैले त भन्ने थिएँ म त आधा उमेरमै यस्तै भयो, तर 16 वर्षको नानीलाई जहाँ गयो उहीँ ढले त्यस्तो रोगको ट्याग लगाएको थियो 4-5 वटा होइन, त्यसलाई पत्थरी भएको थियो, ग्यास्ट्रिक भएको थियो, ब्लड कहाँ कम भएको थियो, पिसाब खराब भएको थियो होइन, सास फेर्न गाह्रो हुने। त्यसै तिनीहरूको बच्चाको लागि होइन तडपेर हिँडेको बेला मलाई सुसमाचार सुनाएर मलाई पिताले जुरुक्क उठाएर आफ्नो दाहिने बाहुलीमा लिएर हिँड्नु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। म मसीको नाममा अस्तिको गवाही भन्न गइरहेको छु। मेरो तिनवटा ठुली छोरीले त 10को परीक्षा दिएर बसेकी छिन् र तिन भाना तिनटालाई दुईटा छोरा एउटी छोरीलाई कान्छी छोरीलाई तिनवटा विषय लागेको थियो। मम्मी मलाई त विषय लागेको छ, अहिलेको इक्जाममा म के गर्ने होला भने अनि इक्जाम दिन जानुभन्दा पहिला अनि प्रार्थना गरेर जाउ नानी भनेर मैले भनेको थिएँ। तर परमेश्वर पिताले पास गराउनु भयो। ईश्वरलाई धन्यवाद दिन चाहन्छु। म मसीको नाममा बाबुआमा सँगै भएर त बच्चाहरूलाई पढाइ कम भएर कति तनाव भएको छ भने अहिले म विदेशमा छु। मेरो श्रीमान त परमेश्वर पिताको माथि गइसक्नु भएको छैन र पनि बच्चाहरू अझै कति इमान्दारी भएर परमेश्वर पिताले राख्नु भएको छ। सबैभन्दा पहिले हामीले परमेश्वर पितालाई सुम्पनु पर्दो रहेछ। हिजोको दिनमा रोएको दिन थियो, आज कति खुसी गर्व लाग्छ। परमात्मा पितालाई अझै जोडजाडसित श्रीमान माथि लगेर ताली दिनु होला। परमात्मा हजुरलाई गिन्ती धन्यवाद दिन चाहन्छु। म मसीको नाममा हरेक दिन हरेक समय जति नयाँ मलाई नयाँ लोकेसनमा पठाउनु भएको छ होइन, जति नयाँ ठाउँमा जान्छु धेरै परमात्मा परमेश्वर पिताको गुणगान प्रशंसा गर्दै हिँड्ने शक्ति दिनुभएको छ होइन। त्यता 80-90 किलोको कार्टुन उचाल्दा पनि मलाई केही भएको हिजोको दिनमा शरीर दुख्थ्यो भने त्यो दिन झन् कति धेरै भला चङ्ग उठाएर बिहान 4 बजे ड्युटी जाने योग्यको परमात्माले बनाउनु भयो। हरेक कुरामा हामीले माग्न सक्नु पर्दो रहेछ। सबैभन्दा पहिले हामीले सोचलाई परिवर्तन, हाम्रो मुखलाई इस्तेमाल गरेर बोल्नु पर्दो रहेछ। कोही बोले नराम्रो आयो भने पिता यो त हजुरले मसीमा हटाउनु भयो भनेर हामी जब हामीले जति पनि समस्या आयो भएर कोही पनि निरुत्साहित, जति हामीलाई समस्या, म त समस्या आउँदा धेरै पितासँग नजिक हुन पाएको छु। पिता मलाई यो समस्या होइन, हजुरले मलाई अझै हजुरसँग नजिक ल्याउँदै हुनुहुन्छ। नजिक प्रार्थना प्रशंसा गर्ने मैले पाएको छु पिता भनेर मलाई अझै आशिष दिनुहोस् है पिता भनेर मैले बिहानमा माग्छु होइन। म शिक्षा वचन खान्छु त हाम्रा केन्द्रीयका निरु म्याम दिपा म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार सम्मान होइन। हामीलाई शिक्षा वचन कम भएर पनि हामी होइन अघि बढ्न नसक्दो रहेछ। अहिले शिक्षा जति वचनमा डुब्यो उति धेरै हामी हाम्रो बानीलाई सुधार्दै गएको छौँ। हिजोको दिनमा होइन कसैले केही भन्यो भने नराम्रो बोली भन्थ्यो, ऊ जवाबै फर्काउँथ्यो, मेरो मनमा पाप छैन तँलाई त मैले भनिहाल्छु भने त्यो आँट आउँथ्यो, त्यो मन हुन्थ्यो भने अहिले पिता धन्यवाद, उहाँहरूलाई पनि सद्बुद्धि सद्ज्ञान दिनुहोस्, हजुरको सोचबाट चलाउनुहोस्, हजुरको राज्यमा ल्याउनुहोस्। हरेकलाई नराम्रो सोच भएकोलाई मसीबाट राम्रो सोच दिनुहोस् पिता। मलाई दिनुभएको छ भने हजुरहरूलाई पनि उहाँहरूलाई पनि दिनुहोस् भनेर माग्ने परमेश्वर पिताले त्यो सोच बनाइदिनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। म मसीको नाममा भन्दै परमात्मा परमेश्वर पिताले दिनुभएको मलाई गवाई यति परमेश्वर पिताले दिनुभएको गवाईले हजुरहरू यहाँ आउनुभएको जनहरूलाई पनि पिताको धेरै आशिष मिल्ने जतिलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरूलाई पनि परमात्माले दिनुभएको गवाई शिक्षा वचनले मेरो घर फ्यामिलीलाई पनि दबाई होस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा हाम्रा संसारकै महान अग्रज अगुवा ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर चिनाउनुहुने हाम्रा आदरणीय सुशीला म्याम हजुर र प्रकाश सर, उहाँको सम्पूर्ण घर परिवारहरूमा म अन्तर्हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि अगुवा लिडरजनहरू हुनुहुन्छ देश विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ, म समस्त अगुवा लिडरजनहरूलाई पनि एकैचोटि समस्त अगुवा लिडरजनहरू र ईश्वरको सन्तानहरूलाई एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ दुवै शाखामा दुईटै शाखामा रहनुहुने हाम्रा अग्रज अगुवा सर म्याम हजुरमा पनि म एकै मुष्टमा सुसम्मान गर्न चाहे। र यहाँ जति पनि उपस्थित रहनुभएका ईश्वरका सन्तानहरू हुनुहुन्छ सम्पूर्णमा म एउटै एउटै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिताको गवाई आज म होइन भर्खरै अहिलेको नयाँ गवाईद्वारा एकदम उत्साहित म पनि हुन चाहन्छु र हजुरहरूलाई पनि उत्साहित गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा गवाई ईश्वरले दिनुभएको छ, ईश्वरलाई धन्यवाद। आज 5 वर्षको अन्तरालमा परमेश्वर पिताले मलाई पनि अनगिन्ती आशिषहरू दिनुभएको छ, गवाईहरू दिनुभएको छ होइन। भन्नुभएको छ नि परमेश्वर पिताले, संसारको ज्योति हाम्रा गुरु हुन्, ईश्वरमा जोड दिने मसीह येशू हुन्। के दिनु र मैले मेरो ईश्वरलाई, जसले दियो खुसी जुनीभरिलाई, राजै हाम्रो पितालाई, हाम्रो पितालाई, पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई हैन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रा गुरु येशू मसीहले आज परमेश्वर पितासँग कनेक्ट गराइदिनु भएको छ र हामी पनि एउटा मसीह भएर हैन हजारौँ जति पनि नयाँ आउनुभएका जनहरूलाई जसरी गुरु येशू मसीहले चाहिँ परमेश्वर पितासँग जोडिदिनु भयो र हामीलाई उत्साहित बनाउनु भयो, हामीले महिमा पाएका छौँ, आशिष पाएका छौँ। हामीले पनि त्यसरी नै ईश्वर हुनुहुन्छ भनेर आज हामीले पनि सम्पूर्णलाई ईश्वरसँग हैन जोडिदिइराखेका छौँ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आजभन्दा 3 महिना अगाडि हैन म यो दुबईमा आएको थिएँ हैन। मेरो भिजा 2 महिनाको भिजिट भिजा थियो। म नयाँ कामको सुरुवात गर्नका लागि फेरि पनि यहाँ दुबईमा आउँदाखेरि 2 महिनाको अन्तरालमा मैले एउटा 1 महिना पछाडि हैन एउटा जब पाएको थिएँ। म एउटा ब्युटिसियन हो र मैले एउटा चाहत गरे अनुसारको एउटा सलुनमा जब पाएको थिएँ। स्यालेरी पनि धेरै राम्रो थियो हैन। परमेश्वरको महिमाको लागि आइतबारको छुट्टी पनि उहाँले ईश्वरकै आत्माद्वारा दिनुभएको थियो। ईश्वर जान्नुहुन्छ हैन, त्यो मेरो लागि सही थियो या गलत थियो परमेश्वरको योजना। म गर्दै गएँ गर्दै गएँ, तर त्यहाँको अलिकति इन्भाइरोमेन्टहरू मलाई अलिकति राम्रो लागेन हैन, किनभने त्यो कामहरू ईश्वरमा ग्रहण थिएन हैन, किनभने क्लाइन्टहरूलाई अलिकति ठग्ने टाइपको हैन, एउटा राम्रो गुड सर्भिस दिनुभएको थिएन। त ईश्वरसँग मैले बिन्ती पुकार गर्दै जाँदाखेरि ईश्वर हजुर जान्नुहुन्छ, यो गलत तरिकाबाट गरेको कमाई, यो गलत तरिका अरूलाई ठगेको कमाई त मैले तपाईँको राज्यमा त जो रोप्नु हुँदैन बिउ, म त हजुरको राज्यमा सत्यको बिउ रोप्न चाहन्छु, एकदम असल बिउ रोप्न चाहन्छु। हजुर सत्य हुनुहुन्छ त मैले पनि हजुरकै सत्य बाटोद्वारा चल्न चाहेको हो, म खोज्न चाहिरहेको छु हैन, म के गरौँ भन्दै जाँदाखेरि हैन त मेरो भिजा लागेको थिएन। म त्यो कम्पनीको के अरे ग्रुपमा पनि जोइन भएको थिइनँ हैन, मेरो सिस्टमहरू त्यो ठाउँमा भएकै थिएन। त ईश्वर तपाईँको योजना ठुलो छ भन्दै जाँदाखेरि त्यहाँ कति कुराहरू पनि मैले सुने, भिजाको पनि प्रब्लमहरू रहेछ हैन। 6 महिना अगाडि नेपाली दिदीबहिनीहरूको पनि भिजा लगाएको रहेछ, अन टाइममा स्यालेरी पनि दिनुहुन्न रहेछ। तर पनि मैले के चाहत गरेँ, ईश्वरको महिमा पाइराखेको थियो, यसबाट पनि परमेश्वरकै योजना छ र त म यहाँ छु भन्दै जाँदाखेरि म 6 महिनासम्म इन्डिया जाँदाखेरि हैन परमेश्वरले एउटा आशिष दिनुभएको थियो घर बनाउनुको लागि। त म त्यहाँ गएपछि हैन 6 महिनासम्म मैले काम नगर्दाखेरि मेरो काम अलिक स्लो भइरहेको थियो। त त्यो ठाउँमा मलाई के को लागि जानुभएको रहेछ त परमेश्वर पिताले हैन प्र्याक्टिकल गर्नुको लागि चाहिँ दिनुभएको रहेछ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वर पिता त्यो काम गर्दै जाँदाखेरि हैन मलाई स्यालेरी 1.5 महिनाको हैन समथिङ 1.5 लाख जति मेरो आउने थियो। तर त्यो भिजाको अपडेट नहुँदाखेरि चाहिँ हैन मेरो भिजा भोलि सकिन लागेको थियो, आज मेरो कन्फर्मेसन आउन लागेको थियो। मैले बढाउने कि मेरो कम्पनीले मलाई भिजा लगाउने हो कि मलाई थाहा थिएन। त त्यहाँनिर जति पनि मैले हैन कमाए अनुसारको क्लाइन्टहरूले दिनुभएको टिप्सहरू हैन जति पनि मैले पाइराखेको थिएँ, अनि म्यामले अलिकति थोरै पैसा हैन केही खाऊ भनेर दिइराख्नु भएको थियो 1.5 महिना नि पछाडि हैन। अन्त त्यो पैसा चाहिँ मैले हैन यो पैसा मैले नष्ट गर्नु हुँदैन, यो चाहिँ म परमेश्वरको राज्य बिउ रोप्छु, योद्वारा परमेश्वरले मेरो लागि जे राख्नु भएको छ त्यो नै मेरो लागि सबैभन्दा उत्तम हुनेछ भनेर मैले आज बिउ रोपेँ। भोलिपल्ट त्यो सलुन सिल हानिदिएको रहेछ, ब्लक लिस्टमा हानिदिएको रहेछ। न त त्यो ओनरले कहीँनिर हैन भाग्नु पाउने रहेछ, न त के गर्नु पाउने रहेछ, भिजा पनि नलगाइदिने रहेछ। त परमेश्वर पिताले मलाई छर्लङ्ग देखाइदिनु भयो। मैले डिसिजन, ईश्वरलाई धन्यवाद, मैले त्यो दिन डिसिजन गर्नुपर्ने थियो हैन, मेरो जिन्दगीको ठुलो डिसिजन। एकतर्फ मेरो ठुलो सेलेरी त्यहाँनिर अड्किरहेछ, मेरो भिजाको लागि पनि प्रोसेस भइरहेछ। त मैले ईश्वरसँग कन्ट्याक्ट गर्दै जाँदाखेरि परमेश्वरले अगुवाई गर्नुभयो, म्यामसँग एकचोटि जोडिनु भन्नुभयो। मैले सुशीला म्यामलाई त्यही दिन त्यही ड्युटीको टाइममै हैन मैले म्यामसँग कन्ट्याक्ट गर्दाखेरि म्यामले एउटा रिङमै उठाउनु भयो र मैले म्यामसँग यसरी हैन म्याम यस्तो यस्तो भइरहेछ, डिसिजन मैले लिन सकेको छुइनँ, ईश्वरसँग अगुवाई गर्दाखेरि हजुरसँग कन्ट्याक्ट गर्न आत्मा दिनुभयो भन्दाखेरि म्याम हजुरले वचन दिनुभयो, केही छैन परमेश्वरको योजना, हिजो बिउ रोप्नुभयो, आज रिजल्ट पाउनु भएको छ म्याम हजुर, ईश्वरको योजना ठुलो छ, त्योभन्दा पनि उत्तम, त्योभन्दा पनि राम्रो पाइसक्नुभयो, मलाई छिट्टै गवाई प्रकट गर्नुहोस् है, मलाई सुनाउनुहोस् है भन्नुभयो हैन। मैले पनि ईश्वरसँग धन्यवाद भने र ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। अनि महिमा गर्नु, केही समय महिमा गर्नु, जनहरूमा उत्साहित हुनु, उत्साहित गराउनु भन्ने खालको त्यो वचन परमेश्वरले होइन म्यामको मुख भएर बोल्नुभयो। र मैले त्यो वचनलाई ग्रहण गरेर म शनिबारको दिन यो महिमामा होइन आएको थिएँ। र मैले कुनै पनि आफ्नो मुख भएर होइन मैले खराब मैले गर्दै गरिनँ, मैले अङ्गीकार नराम्रो राख्दै राखिनँ। मलाई थाहा थियो मेरो जब गइसकेको थियो र म नयाँ जबको तलासमा थिएँ होइन। तर पनि मेरो मुख भएर त ईश्वरले चाहिराख्नु भएको त बोल्नु कि मेरो होइन साथीहरूलाई, घर परिवारहरूलाई पनि मेरो सलुन रिनोभेसन भइरहेछ, नयाँ रूप लिइरहेछ, मैले नयाँ सलुनमा काम गर्नुको लागि मेरो अब 25 दिन छ, 20 दिन छ भन्ने मैले ग्रहण गर्दै जाँदाखेरि आज परमेश्वर पिताले 15 दिन पछाडि एउटा सलुनमा म सिलिकनमा इन्टरभ्यूको लागि जानु लाग्दाखेरि मेरो मनले मानेकै थिएन। त्यो दिन म जानुको नजान्न भनेर ईश्वरसँग कनेक्ट हुन्छु भने होइन, मलाई टाढा लागेको थियो। त परमेश्वर पिताले नजाने भनेर मैले बसेको ईश्वरको योजना अर्कै रहेछ होइन। परमेश्वरले त मेरो लागि अर्कै ठाउँ रोज्नु भइसकेको रहेछ। जब म दुबईमा आएको थिएँ, मेरो फर्स्ट इन्टरभ्यू एउटा सलनमा भएको थियो। त्यहाँ चाहिँ कस्तो थियो भने ड्राइभरले पनि पिक एन्ड ड्रप गरिदिने, सेलेरी पनि राम्रो थियो होइन, एउटा भिआइपी सर्भिस, प्रोफेसनल एउटा सर्भिस थियो होइन, बाहिरको ओनर हुनुहुन्थ्यो। तर त्यतिखेर म सेलेक्सन भइनँ होइन, तर पनि ईश्वरलाई धन्यवाद भने होइन, मलाई चाहत त्यही थियो, तर पनि ईश्वर धन्यवाद भने। त्यही सलुनले मलाई दोस्रोचोटि इन्टरभ्यूको लागि बोलाउनु भयो त्यही दिन होइन, जुन दिन मैले अर्कोलाई क्यान्सल गरेको थिएँ। अनि त्यो दिन जाँदाखेरि परमेश्वर पिताले मलाई सेलेक्ट गर्नुभयो। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा 1.5 महिना भएको थियो, दोस्रो सलुनले मलाई भिजा लगाइदिएको थिएन, तर यो ओनरले मलाई हिजोको दिन भिजा लगाएर पनि भोलि मेरो मेडिकल छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। ड्युटी पनि यस्तो परमेश्वरले दिनुभएको छ, आइतबारको दिन काहीँ छुट्टी हुँदैन थियो होइन। उहाँले पनि सम्भव छैन, आइतबार मेरो क्लाइन्टहरू आउँछ, तिमीलाई म दिनु सक्दिनँ, तिम्रो साथीहरूले पनि होइन भन्छ कि मलाई आइतबार दिनु भन्नुहुन्छ। भन्नुभयो ठिक छ, मलाई 1 घन्टा दिनु नि त होइन, म जस्ट प्रे गर्छु आउँछु भने होइन। अनि ड्राइभर हुनुहुन्थ्यो पिकअप ड्रप गर्नुको लागि होइन। अनि ड्राइभरले पनि गाह्रो हुन्छ भन्नु त हुन्छ केही छैन म्याम हजुर, म ट्याक्सी गरेर भए पनि आउँछु, तर मलाई 1 घन्टा मात्रै दिनु भने होइन, किनकि म पाइला मात्रै टेक्न चाहन्थेँ ईश्वरको महिमामा होइन। त परमेश्वर पिताले के गर्नुभयो, म्यामको मनलाई एकदमै आत्मिक बनाएर होइन, तैँले सन्डे छुट्टी लिई भनेर चाहिँ आज फेरि नयाँ गवाई परमेश्वर पिताले, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हामी डराउँदो रहेछौँ कि होइन, समस्या आउँदाखेरि हामी डरको आत्मा लिँदो रहेछौँ, तर समस्या आएको होइन रहेछ कि जीवनमा बदलाव चाहिँ आएको रहेछ होइन, त्यो महिमा आउन लागेको रहेछ होइन। जब जब समस्याहरू आयो म ईश्वरसँग डाइरेक्ट कनेक्ट भएर कसैसँग कन्ट्याक्ट बिन भएर होइन म बोल्दिनँ थिएँ, तर म बोल्थेँ कोसँग, ईश्वरसँग मात्र बोलिरहेको थिएँ। जसरी पावललाई पनि समस्या आएको थियो होइन कि अघिल्लो जीवनको पल्लो जीवनमा आउँदाखेरि त्यो जीवनमा पनि हालत दुष्टले ल्याइराखेको बेलामा पावल डराउनु भएन, ईश्वर तपाईँको योजना मेरो लागि ठुलो छ भनेर झन् ईश्वरमा बढ्नुभयो, अन्य भाषा प्रार्थनामा बढ्नुभयो, सही अङ्गीकार गर्नुभयो। मैले पनि त्यही वचनलाई खेलाउँदै जाँदाखेरि परमेश्वरले आज होइन दिनुभयो। र प्रकाश सर हजुरले पनि एउटा वचन दिनुभएको छ नि होइन कि एउटा ढोका होइन खुलिरहेको छ र त्यो ढोका होइन यदि अगर ईश्वरको योजनामा छैन भने पिता तपाईँले त्यो ढोका पनि बन्द गरिदिनु। यदि मेरो लागि तपाईँले राम्रो योजना राख्नु भएको छ, मेरो लागि उत्तम योजना राख्नु भएको छ भने चाहिँ मेरो बन्द भएको ढोका पनि खोलिदिइसक्नुभयो भनेर मैले त्यो वचनलाई ग्रहण गरेँ होइन। त परमेश्वर पितालाई मेरो पहिलो इन्टरभ्यूको पहिलो ढोका बन्द भएको त्यो बेलामा होइन दिनुभयो। आज हिजो 8 तारिकको भिजा क्यान्सल गर्नुपर्ने होइन, स्टेटस अपडेट गर्नुपर्ने, मेरो 8 तारिक नै परमेश्वरले नयाँ भिजा दिनुभयो। आज 2 सालको भिजा परमेश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। आजको यसै गवाईद्वारा सम्पूर्णलाई होइन परमेश्वर पिताको भरिपूर्ण आशिष र अझै पिताको राज्यमा सही र सत्यद्वारा चल्ने त्यो आत्मा, मन, बुद्धि, चेतना हजुर सम्पूर्णलाई पनि दिइसक्नु भएर मलाई पनि दिइसक्नुभयो भन्दै आजको गवाईले मलाई पनि दबाई भइसक्यो, हजुरहरूलाई पनि दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
सर्वप्रथम तिनी लोकका सृष्टिकर्ता परमेश्वर पिताको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। आज यो तालीद्वारा आज दुष्ट आत्मा भागेर आज गवाईमा प्रकट गर्नुहुने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु जो सत्य ईश्वर हामी भित्र हुनुहुन्छ भनेर चिनाउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा जो पोखरामा परमेश्वरको महिमा गरिरहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी गोठाटार शाखाका अग्रज अगुवा जमुना म्याम हजुर, श्रीराम सर हजुर र त्यसै गरी देशदेखि विदेशसम्म यस दुबई जस्तो ठाउँमा पनि परमेश्वरको महिमा गर्नुहुने हाम्रो अमृता म्याम हजुर, राम सर हजुर र त्यसै गरी देश विदेश जताततै परमेश्वरको राज्यमा अगाडि बढ्नुहुने सम्पूर्ण अग्रज अगुवा, लिडरजन र परमेश्वरको आत्मिक सन्तानहरूप्रति पनि म सुनिता श्रेष्ठको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनुहुने स्वस्तिका दिदी र ग्रहण चङ्गाई गर्नुहुने राजु श्रेष्ठ सर हजुर, उहाँहरू जहाँ जब जस्तो अवस्थामा भए पनि पिताको भरिपूर्ण आशिष भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म परमेश्वरको सन्तान भएको त लगभग 7 वर्ष भइसकेको छ। यो 7 वर्षको अन्तरालमा परमेश्वरले अनन्त गवाईहरू दिनुभएको छ। यो गवाई भनेर कहिल्यै पनि हामीलाई पुग्दैन र एउटा मेरो लागि ठुलो गवाई, नयाँ गवाई हजुरहरूमा आज भन्न चाहन्छु। त पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो भर्खरैको नयाँ गवाई जुन हाम्रो ऋतु म्याम हजुरले पनि भन्नुभयो र मैले पनि जुन पहिला काम गरेकोबाट काम क्यान्सल दिएर घरमा बसिरहेको थिएँ। जनवरी 20 तारिकमा मेरो लास्ट ड्युटी सकिएको थियो। मैले त्यो कम्पनी मलाई राम्रो थिएन, स्यालेरी पनि राम्रो थिएन र पितासँग माग्दै थिएँ म यो कम्पनीको लागि योग्य छैन पिता, मेरो लागि हजुरले जति पनि चुइने ऋणका झोलीहरू टाल्नु छ पिता, मलाई नयाँ गवाई नयाँ जब दिनुहोस् है पितासँग माग्दै गएँ। लगभग म 3 महिना घरमा बसेँ। यस्तो परमेश्वरसँग कनेक्ट गराउनु भयो कि हिजोको विश्वासको कमीहरू, धैर्य गर्न सक्ने क्षमताहरूको कमीहरूलाई त्यो 3 महिनाभित्र परमेश्वरले यस्तो परिवर्तन गराइदिनु भयो। त्यो परमेश्वरसँग यस्तो कनेक्ट गराइदिनु भयो कि हरेक जति पनि हाम्रो अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको मुख भएर जति पनि परमेश्वरले बोल्नुभएका वचनहरूलाई एकदमै सुन्ने र एकदमै आज्ञाकारी बन्ने त्यो समय पिताले दिनुभएको रहेछ। होइन, म 3 महिना घरमा बस्दा पनि आत्तिएन, काम पाइनँ भनेर कहिल्यै पनि आत्तिएन, खानको लागि पैसा नहुँदा पनि म आत्तिएन। पिता जे छ हजुरको योजनामा छ, यो समस्या त हिजोको दिनमा हो है परमात्मा, आज त हजुरले समस्यालाई समाधानमा परिवर्तन गर्नुभएको छ भने पिता मेरो लागि पनि यो सम्भव छ भनेर ईश्वरसँग अझ धेरै कनेक्ट हुँदै राति पनि निन्द्रा लाग्दैन थियो। रातभरि म हिजोको दिनमा मोबाइल टिकटक हेर्थेँ, फेसबुक हेर्थेँ, तर त्यो समयमा सरले सुत भन्नुहुन्थ्यो, तर म उठेर कहिले अन्य भाषा बस्थेँ, वचन मात्रै सुन्थेँ रातभरि। त्यो हरेक युट्युबका वचनहरू सुनेर सायद सकाए होला। त्यो वचन सुन्दै गर्दा यस्तो मन परिवर्तन, म त धेरै कुरामा कमी रहेछ, ममा धेरै कमजोरी रहेछ, म यो कुराहरू सुध्रिनु पर्ने रहेछ, मेरो कमी कमजोरी धेरै औँलाएर मैले त्यो कुराहरूलाई सुधार्दै पितासँग माग्दै गएँ। धेरै इन्टरभ्यूहरू दिएँ। पिताले त वचनमा भन्नुभएको थियो, तिम्रो सोच र मेरो सोच जसरी पृथ्वी र आकाश फरक छ त्यसरी फरक छ मेरो बच्चा भन्नुभएको थियो। साँच्चीकै हो रहेछ। मैले त धेरै राम्रो राम्रो कम्पनीहरूमा इन्टरभ्यू दिएको थिएँ। मेरो चाह थियो, पहिलो इन्टरभ्यू नै क्यारीफोर सुपर मार्केट थियो, मसँग एक्सपिरियन्स सुपर मार्केटको थियो र त्यसमा पनि सिलेक्ट भएन, मन कमजोर बनाइन पिता, योभन्दा मेरो लागि अझै उपयुक्त ठाउँ छ है परमात्मा भन्दै धेरै ठाउँमा इन्टरभ्यूमा गएँ, धेरै राम्रो राम्रो काम कम्पनीहरूमा गएँ, सिलेक्ट नै नहुने होइन। अब हामीलाई इङ्ग्लिस एकदमै धेरै, मेरो फिल्डमा फेरि इङ्ग्लिस एकदमै चाहिने, इङ्ग्लिसमा त्यस्तो पर्फेक्ट पनि थिएन, नर्मल। अनि म एकदमै धेरै सुरु सुरुमा पढ्थेँ, एकदमै पढ्थेँ, त्यहाँ गएर भन्छु भन्थेँ, त्यो भनेको कुराहरू पढ्थेँ। अनि पछि मैले यस्तो आत्मामा आयो कि यो त हिजोको संसारको कुराहरूले पो गर्ने थियो त, म अबदेखि पढ्दिनँ, छोडिदिन्छु, जे जस्तो हुन्छ पिताको योजनामा हुन्छ भन्दै गएँ। जुन यो लगभग 14 अप्रिल 14 तारिकमा नेपाली न्यु इयर परेको थियो, नयाँ वर्षको दिन एउटा मेल आयो इन्टरभ्यूको लागि भनेर, र सरको पनि छुट्टी थियो, गएँ। मैले सोचेको थिएँ धेरै प्रश्नहरू गरी, जुन मैले अगाडिका दिनहरूमा दिएको इन्टरभ्यूमा यति धेरै प्रश्नहरू गरिएको थियो होइन, प्रश्नै प्रश्न सोधिएको थियो र कतिपय ठाउँमा दिन सकेँ, कतिपय ठाउँमा दिन सकिनँ। त्यस दिन मैले केही बुक पनि हेरिनँ, केही हेरिनँ, इन्टरभ्यूमा के सोध्छ भनेर मैले केही पनि हेरिनँ र पितासँग माग्दै गरेँ, पिता हजुरको योजना के छ थाहा छैन मलाई भन्दै सरजीले पनि भन्नुभयो, टक्क कम्पनीमा पुगिसकेपछि हेर्दा सरको मुख भएर पनि परमेश्वर बोल्नुभयो, तिम्रो हुन्छ, यहाँ भइसक्यो, यसै बोलिदिनु भयो। र जब त्यहाँ गएँ, जब एचआरसँग पुगेँ इन्टरभ्यूमा, मैले सोचेको थिएँ मलाई धेरै सोध्छ होला, मन कमजोर जस्तो पनि भएको थियो, जे आउँछ त्यही भनिन्छु, नभए हुँदैन, अर्को हुन्छ भन्दै मन बढाएँ गएँ। एचआरले नाम धरी पनि सोध्नु भएन, सिभी गिभ मी सिभी भन्यो, सिभी दिएँ। एक्सपिरियन्स के हो, दुईटा शब्द बोल्नुभयो र छिट्टै म फोन गर्छु तँलाई सेलेक्टको लागि भन्दा जब त्यहाँबाट बस चढेर मेट्रो स्टेसनसम्म आइपुग्दा फोन आयो, भोलिदेखि त जोइनिङ गर है भनेर। ईश्वर हजुर कति महान हुन्छ, म त छक्क परेँ। पिताले भन्नुभएको छ हिजोको दिनबाट पनि डबल स्यालेरी, राम्रो कम्पनी होइन, जुन मैले काम गरेको सुपर मार्केट भन्दा नि एकदमै भिआइपी एरियामा, जो भिआइपी कस्टमरसँग त्यस्तो ठाउँमा परमेश्वरले आज काम दिनुभएको छ। स्यालेरी पनि डबल, त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट पनि राम्रो होइन। पिताले यस्तो ठाउँमा आज गवाई दिनुभएको छ। मैले यो गवाई किन भनिरहेको छु भने हामी परदेशको ठाउँमा छौँ, सबैजना काम गर्न आएका छौँ। मेरो गवाईले हजुरहरूलाई दबाई मिलिसक्यो भन्दै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। काम पाउनु भएको छैन कतिजनाले भनेर मन कमजोर नबनाउनुहोस्। मेरो पनि परमेश्वरको योजना भिजा पनि लगाइसक्नु भयो पिताले होइन। मेरो आज सायद आजको लास्ट भिजा थियो, पिताले 2-3 दिन अगाडि नै चेन्ज गरिदिइसक्नु भयो ईश्वर होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस काममा पनि मलाई ट्रेनिङको लागि भनिरहनु भएको थियो, 3 दिन ट्रेनिङ भन्नुभयो थियो। सुरुमा जब मैले त्यस ठाउँमा पुगेँ, सुरुमा काउन्टर ओपन गरेँ, गर्दै 2-3 जना कस्टमर चलाउँदै त्यहाँको सुपरभाइजरले भन्नुभयो कि ओके डन होइन। पितामा कति सम्भव छ, 3 दिन ट्रायल दिनै परेन। ओके, उहाँको सुपरभाइजरको मुखबाट म्यानेजर 9 बजी आउनु बित्तिकै ओके ऊ रेडी छ, ठिक छ हाम्रो लागि भनेर पिताले यस्तो बोल्नुभयो उहाँको मुखबाट। र म्यानेजरले हामी दुईजनामा पनि मलाई त्यहाँ ट्रेनिङको लागि पठाउनु भएको होइन, मलाई सायद अर्को अफ्रिकन लेडी थियो, उहाँलाई चाहिँ ट्रान्सफर गरेर पिताले भन्नु मेरो लागि यो यहीँ छ भनेर म्यानेजरको मुख भएर परमेश्वरले बोलिदिनु भयो होइन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र हजुर म्याम हजुरले पनि भन्नुभयो हामी एउटै समयमा जागिरको खोजीमा पनि थियौँ, एकै समय परमेश्वरसँग कनेक्ट पनि भइरहेका थियौँ होइन। र यो आइतबार छुट्टी त्यस ठाउँमा पनि सुपर मार्केट हजुरहरूले थाहै छ, 24 our open, आइतबार त सम्भवै छैन छुट्टी भन्नुभएको थियो है। म त्यहाँ अब के भन्ने, मैले सुरुमा त काम गएँ, म सुरुमै म्यानेजरसँग कुरा गरेँ, सर हजुर यहाँ छुट्टी के छ कस्तो छ, मलाई अरू बार जुन दिन दिए पनि म रेडी छु, तर मलाई महिनाको दोस्रो आइतबार छुट्टी चाहिन्छ भन्दाखेरि उहाँ भन्नुभयो तपाईँ तिम्रो भिजा लागेको छैन, भर्खर ड्युटी सुरु गरिरहेको छौ, अगाडि नै यस्तो यस्तो प्रश्न गरेर कसरी हुन्छ त भन्नुभयो। मैले पनि केही भनिनँ, पिता यो त हजुर बोल्नुभएको मलाई थाहा छैन, मेरो व्यक्तिगत पर्सनलको कामको लागि मागेको होइन पिता, मैले त हजुरको महिमाको लागि नै मदेखि टाढा हुन्छन्, मलाई यो काम के को लागि परमात्मा, एक दिन हजुरले छुट्टी दिइसक्नुभयो भन्दै जब आइतबार आयो पिताले यस्तोसँग बोल्नुभयो कि ल तिमी भोलि छुट्टी ल्याऊ आइतबार भन्नुभयो सुरुमा। ईश्वर धन्यवाद, मैले त महिनाको दोस्रो आइतबार मात्रै मागेको थिएँ, आजै आइतबार बस भन्नुहुन्छ, ला महिमाको दिन पो नदिने पो हो कि भन्दै पितासँग माग्दै गरेँ। त्यसपछि सेकेन्ड आइतबार आयो, ल तिम्रो शुक्रबार छुट्टी हुन्छ भन्नुभयो जुन त्यहाँको त्यति बेला पितासँग मागेँ, यो मैले सुन्न योग्यको छैन है पिता, हजुरले सुन्नु भएको छ भन्दै बसेँ। जब शनिबार बेलुका 9 बजे ड्युटी सकिएर म्यानेजरसँग ल भोलि छुट्टी ल्याऊ है तिम्रो भन्नुहुन्छ, पिता धन्यवाद भन्दै आए। फेरि जब आज महिमा हिजो जति पनि त्यहाँ कसैलाई पनि छुट्टी रहेन रहेछ आइतबार, जति पनि काम गर्नुहरूले रिस गर्नुभयो उहाँलाई चाहिँ किन आइतबार छुट्टी दिने, यस्तो धेरै कस्टमर हुन्छ, उहाँको छुट्टी सार्नुपर्छ भनेर हिजो एकदमै त्यहाँ चलिरहेको थियो। जुन एकजना लिडर 3 वर्षदेखि जुन त्यहाँ काम गर्ने स्टाफले मेरो बर्थडे छ है सर हजुर मलाई भोलि चाहिँ छुट्टी दिनु एक दिन मात्रै, 3 वर्षदेखि काम गरेको स्टाफलाई माग्दा यस्तो रिसाउनु भयो म्यानेजर, 8 बजिसकेको यस्तो रिसाउनु भयो, क्लोजै मार्केटै बन्द गरे जान त भनेर यस्तो यस्तो शब्दहरू बोल्नुभयो। मलाई डर लाग्यो, पिता म काउन्टरमा बसिरहेको छु, पिता मलाई त भोलि छुट्टी चाहिन्छ, आजसम्म मलाई केही फिक्स गर्नुभएको छैन, यस्तो यस्तो बोलीहरू बोलिरहनु भएको छ, मलाई पनि छुट्टी पनि नमिल्ने हो कि भन्दै मैले मागिनँ पनि। पितासँग अन्य भाषा बस्दै अनि मलाई डर किन डराएको भन्नुभयो होइन। म चाहिँ पितासँग कनेक्ट भइरहेको थिएँ, यो मेरो लागि सुन्न योग्य छैन परमात्मा भन्दै जाँदा जब ड्युटी सकियो ल अब तिम्रो कन्टिन्यू सन्डे छुट्टी भन्नुभयो होइन। यो पनि यस्तो ठुलो योजना पिताको। हामीले यदि मैले हिजोको दिनमा मैले मेरो योजनामा चलेको भए बेफाइदा थियो, आज परमेश्वरको योजना फाइदै फाइदा छ। नडराउनुहोस्, मन कमजोर नबनाउनुहोस्, धैर्य गर्न सक्नुपर्छ। त्यो धैर्यको समयमा परमेश्वरसँग अझ खोजी गर्नुहोस्, परमेश्वरको महिमालाई अझ खोजी गर्दै अगाडि बढ्नुहोस्। पिताले भरिपूर्ण आशिष हामी सम्पूर्णलाई दिइसक्नुभयो भन्दै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई दिनुभएको परमेश्वरले ठुलो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वप्रथम पितालाई धन्यवाद मसीह येशूको नाउँमा। सबैभन्दा ठुलो गवाई त पिता चिन्नु नै, परमेश्वर चिन्नु नै सबैभन्दा जिन्दगीको ठुलो गवाई हो है। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण अग्रज अगुवा, सम्पूर्ण जन लिडर जन सम्पूर्णलाई, अबुधाबीमा हुने यहाँ आउने सबैलाई, नेपालमा हुने सबैलाई एक मुष्टमा म हरिमायाको तर्फबाट नमस्कार। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले सर्टकटमै भन्न चाहेँ है, पितालाई धन्यवाद मसीह येशूको नाउँमा। त म यहाँ आएको, दुबई आएको म 6 महिना भइसक्यो है, 6 महिनामा लागिसक्यो, तर मेरो भिसाहरू केही पनि भएको थिएन होइन। म त्यो ओमन एक्जेट भएर पनि आयो, आएर पनि मैले पितासँगै सम्मान छुट्याएर ओमन एक्जेट भएर आएँ। त आउनको दिनमै मेरो काम मिलेर पनि है, म काममा गएर 1 महिना बस्दाखेरि मेरो खुट्टा यस्तो भयो कि है, पहिला म जस्तो जुन दिनमा जस्तो दिनबाट मैले परमेश्वर चिनेको थिएँ त्यही हालत भयो है। खुट्टाहरू अहिले पनि हेर्न नहुने खालको छ कि है। त पितालाई म पितामा कनेक्ट हुँदै गएँ, कनेक्ट हुँदै गएँ है। ठ्याक्कै 1 महिना हुँदाखेरि त ल तिम्रो त भिजा त लागेन, रिजेक्ट गर्यो भनेर भन्नुभयो म्याडमले है। ल तपाईँ जानुहोस् भन्नुभयो है। मैले त पिता म केही पनि जान्दिनँ पिता, हजुर जान्नुहुन्छ है भन्यो है। म त्यो दिन त म एकदम टेन्सनले म केही पनि गरेन, मैले मात्रै पिता मात्रै भन्यो है। भोलिपल्ट बिहान म फेरि त्यहाँ त्यो ठाउँमा फेरि मैले मुख चलाउन पनि नहुने होइन, तिमी के बोलेछ भन्ने शब्द आउने है। पिता धन्यवाद, म केही पनि जान्दिनँ भनेर म टोइलेटमा गएर मैले सम्मान छुट्याएको थियो 1 मिनटमा है। मलाई यसमा खबर आउनुपर्छ है पिता, म यस घरको योग्यको छु त, मलाई यो कामको योग्यको छु त, मलाई दिनुहोस् भिसा, नत्र भने मलाई निकाल्नुहोस् पिता भनेर मैले एकै मिनट मात्रै आँखा चिम्लेर मैले सम्मान छुट्याएको थियो। त मलाई बेलुका सर हजुरले 2 वर्षको भिसा लिएर आइदिनु भयो है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। त मेरो खुट्टा है एकदमै पटपटी फुटेर के पुरै कस्तो भएछ कि है। यदि सांसारिकमा हुन्थ्यो भने है, मैले काम गर्ने घर सांसारिकको छ है, उनीहरू एकदमै डराउँछ कि है, के भएको के भएको भनेर डराउँछ है। यो मेरो केही पनि भएको होइन, यो ठिक भइसकेको छ भनेर म ढुक्क अरारा खरा भएर काम गर्दैछु। त आज यस्तो हलुको भएको छ कि है, म बिहान पितासँग आउने भनेर है, पिता धन्यवाद है। अस्तिको दिनमा सरसँग कुरा गर्दाखेरि म महिमामा जान्छु है सर भन्दा जानुहोस् भन्नुभएको थियो। हिजोको दिनमा त है म्याडमले त होइन तिम्रो त छुट्टी छैन, बेलुकी 3-4 बजे निस्केर 10 बजेभित्र बस्नुपर्छ भन्नुभयो। म त पिता धन्यवाद भनेर म त किचनमा आएर एकदमै है निराश भएर पिता म के के गरेर आएँ त, म पिता म त हजुरको महिमा गर्न जाने हो नि, म डुल्न जाने होइन नि पिता, म घुम्न जाने होइन पिता भन्दै भन्दै गर्दा थुप्लुक्क सर आउनुभयो है, के भयो तिमीलाई भन्नुभयो है। पिता म त महिमामा जान पाएन नि, म्याडमले रोक्नुभयो भनेको, ठिक छ म कुरा गर्छु भन्नुभयो। सेकेन्डमै मलाई भोलि जाऊ तिमी बिहानै जाऊ, कामै नगरेर जाऊ, दिनभरि काम के अरे महिमा गरेर सकेर आऊ है भन्नुभयो। पिता धन्यवाद है। म त एकदमै यस्तो उत्साहित भएँ कि यति उत्साहित भएँ म त। पिता धन्यवाद है। हाम्रो पिता यति महान हुनुहुन्छ होइन, रोक्ने छेक्नेहरूलाई त यति छिटो मन परिवर्तन बनाइदिनुहुन्छ कि पिताले है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। त आज एकदमै दुबईमा पनि बस्न पाउँदैन, जानुपर्छ भन्ने थियो है। 5-6 लाख एक्लै जिम्मा बोकेको थियो त पिताले एकदमै 2 वर्षको काम दिनुभयो है। 2 वर्षमा त अब पैसा पनि तिर्छ, ऋण पनि तिर्छ, प्लस कमाउँछ पनि है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। पिता हजुरलाई धन्यवाद। अनि यसै सिलसिलामा है मैले त बच्चालाई, हामी त दुईटा एकदमै मेरो त बच्चाको बाउ त अर्को लिएर बसेको होइन, मैले बच्चालाई अर्काको हातमा छोडेर आएको है। आजसम्म मेरो बच्चाले केही पनि पुरस्कारहरू केही पनि लिएको थिएन कि है। मैले छोडेर हिँडेपछि जुन बेलामा मैले बच्चालाई हेर्नुपर्ने थियो त्यही बेलामा म परदेशिनु पर्यो। पिता हजुर जान्नुहोस् है, यो बच्चालाई के गर्ने हो, कुन ठाउँमा राख्ने हो, यो पास मात्रै होइन पिता, फर्स्ट सेकेन्ड थर्ड हुनुपर्छ है पिता भनेर मैले यही माग्दै माग्दै आएको थियो। त मेरो छोरीले अस्तिको दिनमा मम्मी म आज थर्ड भएर आएँ भनेर सुनायो है। पिता धन्यवाद है, मलाई यसै गवाईले झनै उत्साहित बनायो कि है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। हिजोको दिनमा हामीले पुत्ता र बुत्तामा ढुङ्गा मुरामा कति खोज्दै हिँडेको थियो त केही पनि पाएको थिएन है। आज त सिर्फ आफ्नो मनले पिता हजुर जान्नुहुन्छ भनेर छोरी सात समुद्र पारी छ, म वारी छु त मेरो पुकारा पिताले सुनेर है मेरो छोरीलाई मैले जे मागेको थियो त्यही नै दिनुभयो है। पितालाई धन्यवाद। मेरो छोरी आज तेस्रोमा आएर है पिता धन्यवाद है। अहिलेसम्म एउटा पुरस्कार पनि केही पनि लिएको थिएन है। बाउ आमासँगै हुँदाखेरि पनि त्यो बच्चाले पुरस्कार लिएको थिएन। त मसँगै म एक्लै भएर त्यो बच्चालाई एकदमै हेरचाह गर्दै आउँदाखेरि पनि केही पनि पुरस्कार लिन सकेको थिएन। त आज मैले बच्चालाई एक्लै छोडेको छु, सिर्फ मेरो भाइहरूको साथमा छोडेको छु। मैले सिर्फ पितालाई सुम्पेको छु, पिता हजुर जान्नुहुन्छ है भनेर पितालाई सुम्पेको थिएँ। मैले जे मागेको थिएँ त्यही दिनुभयो है। आज मेरो छोरी तेस्रोमा आएर एकदमै उत्साहित भएर महिला समेत उत्साहित बनाउँछ है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। यस्तो महान अनुकारी पितालाई कहिल्यै पनि कहिल्यै पनि कहिल्यै पनि नभुलौ पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा है। र मेरो यो खुट्टाहरू एकदमै फुटेर आएको छ है। यति म सांसारिकमा हुन्थ्यो नि हिजोको दिनमा म यस्तै हुन्थ्यो, यस्तै हुँदाखेरि म कति हस्पिटलहरू धाएको थियो, कति धामी धाएको थियो, तर केही पनि भएको थिएन। त आज त पिता भन्दै म मेरो काम एकदमै 18 घन्टा भएको छ होइन। तैपनि पिता पिता भन्दै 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 आउँदाखेरि अहिले सोलो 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 हुँदै अहिले 12 घन्टा 14 घन्टा त्यस्तोमा हुँदै गएको छ है। पिता धन्यवाद मसीह येशूको नाममा है। पिता यति महान हुनुहुन्छ कि है, 4 महिनासम्म बसेर एकैचोटि 18 घन्टा ड्युटी गर्दा मान्छेको शरीर कस्तो भयो होला त है। पिता हजुर जान्नुहुन्छ भनेर म सिर्फ पितालाई धन्यवाद दिने, मैले प्रार्थना पनि गरेन होइन, किन मेरो समय नै थिएन। म 4 घन्टा 5 घन्टा त म एकछिन त सुत्नु पर्यो। पिता धन्यवाद भन्दै सुत्दै गर्दै गर्दै गर्दाखेरि आज है मैले प्रार्थनै नगरे तापनि पिताले मेरो बिन्ती पुकार सुनेर मलाई धेरै कम गराउँदै आउनुभएको छ है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। पितामा असम्भव भनेको केही पनि छैन है, सम्पूर्ण सम्भव छ। त्यसै भन्दै मेरो दुई गवाईहरू, दुई शब्दको गवाईहरू यहीँनिर टुङ्गाउन चाहन्छु है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा, आमीन।
धन्यवाद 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 तिनै धन्यवाद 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 तिनै लोकका सृष्टिकर्ता ब्रह्माण्डका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन्छु। गुरु येशू मसीहको नाममा हाम्रा आत्मीय बुवा आमा प्रकाश सर, सुशीला म्याडम, उहाँको समस्त घर परिवारमा पिता परमेश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार धन्यवाद पितालाई, धन्यवाद पितालाई र यहाँ हुनुहुने सबै सर म्याडमलाई मेरो तर्फबाट नमस्कार धन्यवाद पितालाई। र 24 घन्टा मलाई उत्साहित गराउनुहुने हाम्रो शान्ति म्याडम र समस्त सर म्याडमलाई मेरो तर्फबाट नमस्कार धन्यवाद पितालाई। मेरो नाम कुन्ता हो, मेरो घर कपिलवस्तु भक्तौली। धन्यवाद पितालाई। मलाई के हुन्थ्यो भने यहाँ आउँदाखेरि म दुबईमा आएपछि 2 महिना पछाडि मलाई एकदमै ठुलो हालत आयो। हालत के आयो भन्दाखेरि एकदम राम्रो सोचभन्दा एकदम नराम्रो सोच, एकदम बढी मात्रामा खोलाको पानी बगे नै काट्ने र मार्ने सोचहरू एकदमै बढेको थियो। परमात्मा परमेश्वरलाई धन्यवाद। र मेरो सोच थियो म अब यहाँ काम गर्न सक्दिनँ, म घर जान्छु भन्ने सोच थियो। तर पिता परमेश्वर कति महान हुनुहुन्छ, उहाँले लीला म्याडमलाई स्वर्गदूत खटाउनु भयो। लीला म्याडमको समस्त घर परिवारमा पनि पिता परमेश्वरले झरी जस्तै आशिष दिइसक्नुभयो र मेरो तर्फबाट नमस्कार धन्यवाद पितालाई। र उहाँले 24 घन्टाको महिमा घर हाम्रो शान्ति म्याडम र यो महिमा घरमा जुटाउनु भयो। उहाँको समस्त घर परिवारमा पिता परमेश्वरले झरी जस्तै आशिष वर्षाइसक्नुभयो र मेरो तर्फबाट नमस्कार धन्यवाद पितालाई। र अहिले म एकदम भलाचङ्गा भएको छु। सर हजुर म्याडम हजुर जस्तै एकदम तेजिलो र एकदम तेजिला सोच, राम्रा राम्रा सोच, राम्रा राम्रा विचारहरू एकदम दिल दिमागमा आइसकेको छ। धन्यवाद पितालाई। र मेरो छोरीको जबको लागि मैले 1 लाख रुपियाँ पैसा जम्मा गरेको थिएँ र त्यो जब भएन, पिता परमेश्वरको योजना थिएन, भएन। पिता परमेश्वरलाई धन्यवाद। र आजको यो महिनाबाटै मेरो त्यो सबै पैसा आइसक्यो भन्दै म यति नै बोल्न चाहेँ। पिता परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। र यसै महिमा घरमा जुट्नुहुने सम्पूर्ण जति पनि जुट्नु भएको छ हैन, आफ्नो कामलाई पनि थाँती राखेर यस महिमा घरमा जुट्नुहुने सम्पूर्ण सर मेम जति पनि जुट्नु भएको छ लिडरजन आत्मीयजन सम्पूर्ण पनि म कल्पना श्रेष्ठको तर्फबाट नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमाचारहरू गरेर शान्ति भन्न चाहन्छु। र यसै गरी आज नेपालदेखि दुबईमा
जस्तो ठाउँमा पनि सत्यताको बिउ ल्याएर छर्नु भएर लामो दूरीलाई छोटो बनाउनु हुने, हामीलाई फिजिकल महिमा जुटाउनु भएर उत्साहित गरिराख्नु हुने हाम्रो रामकुमार सर हजुर, अम्बिका मेम हजुर, यसै गरेर दुवै शाखादेखि अबुधाबी शाखा पनि सत्यताको बिउ लगेर त्यही स्थानमा पनि उत्साहित गरिराख्नु हुने अमर सर हजुर र गीता मेम हजुर, चारैजना सर हजुरमा मेम हजुरमा पनि मेरो नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सुसम्मान अनुग्रह शान्ति भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज हामीलाई यसरी क्यामेराम्यान भएर हामीलाई फोटो खिचेर भए पनि आज हामी युट्युबबाट पनि उत्साहित बनाइराख्नु हुने हाम्रो सुमन सर हजुरलाई पनि मेरो नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान अनुग्रह शान्ति भन्न चाहन्छु। र आज यस महिमा घरलाई उत्साहित गराइराख्नु हुने, आशिष दिँदै हुने र उत्साहित गराएर यसरी अगाडि बढाइराख्नु हुने हाम्रो सञ्चालक सर हजुरमा पनि मेरो नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सुसम्मान अनुग्रह शान्ति भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज हामीलाई सत्यताको बाटो देखाउने, सत्य मार्ग देखाउनु हुने, यो स्थानसम्म ल्याउनु हुने, जसरी अब उज्यालो प्रकाश जस्तो ज्योति जस्तो बालेर सम्पूर्ण छोराछोरीलाई आज सत्य बाटो देखाउनु हुने हाम्रो सुशीला मेम हजुर, प्रकाश सर हजुर, उहाँको होल फ्यामिलीमा पनि म कल्पना श्रेष्ठको तर्फबाट नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशीर्वाद सुसम्मान अनुग्रह शान्ति भन्न चाहन्छु। गरन चङ्गाइ गरे शान्ति मेम र सीता मेम हजुरबाट सुसमाचार सुने मेरो मम्मीबाट तिनैजना मम्मी र मेम हजुरमा पनि मेरो नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशीर्वाद सुसम्मान अनुग्रह शान्ति भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। साँच्चीकै आज परमात्मा परमेश्वर पिता साँच्चीकै महान हुनुहुन्छ। हिजोको दिनमा म पनि लत्रेको चाहिँ ढलेको थिएँ, किनकि म हिँड्न नसक्ने अवस्थामा थिएँ। आज पिताले यति उच्चतामा बनाउनु भएको छ। म काम गर्दै गरेको थिएँ, तर मेरो अप्रिलको 23 तारिकमा मैले, किनकि मेरो त्यो क्यान्सल पेपर दिएको चाहिँ एक महिना पुगेको थियो, तर मेरो क्यान्सल भएको 23 तारिकमा क्यान्सल गरिदिनु भएको रहेछ। तर मलाई अप्रिलको 29 तारिकमा क्यान्सल पेपर दिनुभयो र मलाई भन्नुभयो कि अफिसबाट बोसले भन्नुभयो तपाईँको 3 तारिकसम्म भिसा लाउनु भयो, 4 तारिक तपाईँको फाइन लाग्छ भनेर भन्नुभयो होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र उहाँले त्यसो भन्दै गर्दाखेरि म 29 तारिकसम्म काम गरिरहेको छु, जम्मा 4 दिन बाँकी छ, मैले कसरी भिसा लाउने होला, म कसरी निस्किने होला भन्दै गर्दाखेरि हाम्रो तारा मेम र अप्सरा मेम यहाँ भएको छ। दुवैजना मेम हजुरलाई पनि मेरो नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशीर्वाद सुसम्मान अनुग्रह शान्ति भन्न चाहन्छु। उहाँहरूले भन्नुभयो तपाईँ त्यहाँबाट निस्किनुहोस्, तपाईँ किन यत्रो दिनसम्म काम गर्नुहुन्छ, तपाईँको क्यान्सल पेपर दिएको एक महिनासम्म मात्रै हो काम गर्नुपर्ने भन्दै गर्नुहुँदाखेरि म 30 तारिकको दिन बिहान उठेँ, बच्चाहरूलाई खानेकुरो बनाइदिएँ। त्यस पछाडि मेरो क्यान्सल भएको 29 तारिकमा पेपर आइसकेको थियो र मैले बिहान त्यहाँ काम गर्दै गर्दाखेरि एउटा बच्चालाई मैले उठाएको थिइनँ, सधैँ उहाँले उठाउनुहुन्थ्यो, तर त्यो दिन मैले उठाएन। अब सधैँ उहाँले उठाउनुपछि उहाँले नै उठाउनुहुन्छ होला भनेर भने, उहाँले किन उठाइनस् भन्दै गर्नुभयो। मलाई पिताले अगुवाई गर्नुभयो, मेरो कुनै जरुरत छैन, मलाई कुनै जरुरत छैन भन्दाखेरि मलाई, किनकि यहाँ दुबईको समयको त्यहाँ बिहानको 5:30 बजे त्यहाँबाट लतारेर मलाई बाहिर निकाल्नु भयो होइन। घरबेटी जुन हाम्रो मेमले निकाल्दै गर्नुहुँदाखेरि पिता धन्यवाद, म कहाँ जाने होला, मसँग एउटा ट्याक्सी भाडा तिर्ने पैसा पनि थिएन, मेरो 2 महिनाको स्यालेरी पनि कम्पनीले दिनुभएको थिएन, म कहाँ जाने होला, के गर्ने होला, ईश्वर हजुर जान्नुहुन्छ भनेर हाम्रो तारा मेमलाई मैले मिसकल गरेँ। उहाँले लगत्तै मिसकल फर्काउनु भयो र तारा मेमले भन्नुभयो कि मेम हजुर तपाईँ ट्याक्सी चढेर अल्दना टूमा आउनुहोस्, ट्याक्सी भाडा म तिर्दिन्छु भनेर उहाँले ट्याक्सी भाडासम्म तिर्दिने योग्य आज पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मैले भिसा लाउनुको लागि मसँग अनगिन्ती पैसाहरू थियो र आज पिताले सम्पूर्ण कार्यहरू पिताले भन्नुभएको छ नि, हे मेरा सन्तान, त कहिले पनि तल निचमा पार्ने छैन, तँलाई उच्चमा पार्नेछु, तँलाई जसले तुच्छ पार्ने छैन पार्छ त त्यसको छेउमा तँलाई म उच्चमा पार्नेछु। हे मेरा सन्तान, त नडरा। आज पिताले नडरा भन्नुभएको छ। हामी डराउनेको सन्तान आज होइन। पिताले यति शक्तिशाली बनाउनु भएको छ, सामर्थ्य दिनुभएको छ, आज हामीलाई शक्ति दिनुभएर यसरी अगाडि बढाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यत्तिकै भन्नुभएको होइन रहेछ। र मैले मेरो 3 तारिकसम्म चाहिँ भिसा छ भनेर मलाई कम्पनीबाट भन्नुभएको थियो। र मैले हाम्रो तारा मेमद्वारा जुन मान्छेले भिसा लाउने मान्छे हुनुहुन्थ्यो उहाँलाई सोध्दै गर्दाखेरि नाइ उहाँको भिसा 11 तारिकसम्म छ भनेर भन्नुभयो। ईश्वर धन्यवाद, मलाई त 3 तारिकसम्म मात्रै भिसा छ भनेर भन्नुभएको थियो कम्पनीबाट। तर पिताले आज हे मेरा सन्तान, तँलाई कहिले पनि म किनकि तँलाई निच्चा पार्ने छैन, तँलाई उच्च नै पार्ने छु, तँलाई कहिले दुःख र कष्ट पार्ने छैन। हे मेरा सन्तान, मलाई फर्केर हेर, मेरो धार्मिकताको खोजी गर। जसले मेरो धार्मिकताको खोजी गरेर मलाई पछ्याउँछ उसलाई कहिले पनि भोको र नाङ्गो राख्ने छैन मेरो सन्तान भन्नुहुने यो वचनले आज मलाई जीवित पार्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो भिसा पनि लागिसकेको छ। हिजो मेरो मेडिकल थियो, मेडिकल पास भयो भनेर मेडिकलको रिपोर्ट पनि आइसकेको छ। आज भिसा लाउने योग्य नि पिताले बनाउनु भएको छ। 2 वर्षको भिसा पनि मेरो पर्सनल भिसा लाउने योग्य नि पिताले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। साँच्चीकै आज महानकारी परमेश्वर पिता आएर पाएका छौँ होइन। हिजोको दिनमा रुएका थियौँ, कराएका थियौँ, लत्रेका थियौँ, ढलेका थियौँ, सम्पूर्ण कुरा हामीसँग थियो, तर हामीलाई सही ठाउँमा हेर्ने आँखा थिएन, सही ठाउँ टेक्ने खुट्टा थिएन, सही ठाउँ सोच्ने आत्माहरू थिएन भने आज सम्पूर्ण कुराहरू, आज सही सही कुराहरू सोच्ने यो आत्मा पिताबाट पाएका छौँ। यति महान परमेश्वर पिता पाउँदा कति खुसी र कति आनन्दित आज मनाउनु भएको छ। हे मेरा सन्तान, तँलाई मैले कुनै पनि हालतमा कष्ट पार्नको लागि, दुःख दिनको लागि मैले धार्मिकतामा चुनेर लिएको छुइनँ, तँलाई सुख र शान्ति पार्नको मैले धार्मिकतामा चुनेर लिएको छु। हे मेरो सन्तान, मात्र मलाई फर्केर हेर, मलाई प्रार्थना गर र मलाई मेरो विश्वास गर। तँलाई जब विश्वास गर्छस्, एउटा राखेको दाना विश्वास गर, जब त अगाडि बढ्छस् तँलाई म सुख र शान्तिमा राख्नेछु भन्नुहुने पिताले आज मलाई त्यसरी देखाउनु भएको छ। आज खाने म कहाँ जान्थेँ, के गर्थेँ होला हिजोको दिनमा भने आज पिताले मलाई खानको लागि, बस्नको लागि सम्पूर्ण कुरा आज पिताले जुटाउनु भएको छ। आज म अलनदा टूमा हाम्रो तारा मेम हजुरद्वारा बस्न पाएको छु। उहाँलाई स्वर्गदूत खटाएर, हे मेरो सन्तान, त कुनै पनि हातमा त नडरा, तेरो लागि मैले सबै कुराहरू तयार गरिसकेको छु, के खाऊँ के लाउँ भनेर त कहिले पनि निश्चय नहौ भन्नुभएको छ। साँच्चीकै आज यति महान परमेश्वर पिता पाएका छौँ भन्दै यहाँबाट छुटिन चाहन्छु। अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र यसै महिमा खाना जुट्नु नै जति पनि सर मेम हजुर हुनुहुन्छ उहाँहरूमा फेरि पनि मेरो एक मुठमा नम्र नमस्कार। ईश्वरको परिपूर्ण आशीर्वाद, सुसमान, अनुग्रह, शान्ति भन्दै छुटिन चाहन्छु। अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
सुनिरहौँ लाग्ने पिता तिम्रो वचन, सुनिरहौँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो सृष्टि, कति राम्रो रचना।
हल।
परिलाने हिँड्न नसकेर, परिलाने हिँड्न नसकेर, पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर,